शान्ति। आज 11/2/2026 माघ 28 गते बुधबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मिठे बच्चे, सबैलाई यही सन्देश देऊ। बाबाको आदेश छ, यो पुरुषोत्तम सङ्गम युगमा पवित्र बन्यौ भने सतयुगको वर्षा मिल्छ। मिठे बच्चे, सबैलाई यही सन्देश देऊ। बाबाको आदेश छ, यो पुरुषोत्तम सङ्गम युगमा पवित्र बन्यौ भने सतयुगको वर्षा मिल्छ। प्रश्नमा छ, कुन सस्तो सौदा सबैलाई बताउनु छ? कुन सस्तो सौदा सबैलाई बताउनु छ? उत्तरमा छ, यो अन्तिम जन्ममा बाबाको डाइरेक्सनमा चलेर पवित्र बन्यौ भने 21 जन्मको लागि विश्वको बादशाही मिल्छ। यो धेरै सस्तो सौदा हो। तिमीले यही सौदा गर्न सबैलाई सिकाऊ, भन। अब शिव बाबालाई याद गरेर पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्नेछौ। ओम शान्ति। रुहानी बच्चाहरूलाई थाहा छ, रुहानी बाबाले सम्झाउनुहुन्छ। प्रदर्शनी वा मेलामा कार्यक्रम देखाइन्छ वा चित्रहरूमा मानिसहरूलाई सम्झाइन्छ। बाबाबाट अब बेहदको वर्षा लिनु छ। कुन वर्षा? मनुष्यबाट देवता बन्ने अथवा बेहदको बाबाबाट आधा कल्पको लागि स्वर्गको राज्य कसरी लिने यो सम्झाउनु छ। बाबा सौदागर त हुनुहुन्छ नै, उहाँसँग यो सौदा गर्नु छ। यो त मानिसहरूलाई थाहा छ, देवी देवताहरू पवित्र हुन्छन्। यस भूमिमा जुन बेला सतयुग थियो त्यति बेला देवी देवता पवित्र थिए। अवश्य उनीहरूले कुनै प्राप्ति गरेका होलान् स्वर्गको लागि। स्वर्गको स्थापना गर्ने बाबा बाहेक अरू कसैले पनि प्राप्ति गराउन सक्दैन। पतित पावन बाबाले नै पतितहरूलाई पावन बनाएर पावन दुनियाँको राज्य दिने हुनुहुन्छ। बाबाले कति सौदा गर्नुहुन्छ, बाबाले कति सस्तो सौदा गर्नुहुन्छ। केवल भन्नुहुन्छ, यो तिम्रो अन्तिम जन्म हो, जबसम्म म यहाँ छु पवित्र बन। म आएको हुँ पवित्र बनाउन। तिमीले यो अन्तिम जन्ममा पावन बन्ने पुरुषार्थ गरेमा पावन दुनियाँको वर्षा लिन्छौ। सौदा त धेरै सस्तो छ। त्यसैले बाबालाई विचार आयो, बच्चाहरूलाई यस्तो सम्झाउनु पर्छ। बाबाको आदेश छ पवित्र बन। यो पुरुषोत्तम सङ्गम युग हो, जुन पवित्र बन्ने युग हो। उत्तम भन्दा उत्तम पुरुष हुन् नै देवताहरू। लक्ष्मी नारायणको राज्य चलेको छ नि। विश्वको दैवी स्वराज्य तिमीलाई बाबाबाट वर्षामा मिल्न सक्छ। बाबाको मतमा यो अन्तिम जन्म पवित्र बन्यौ भने यो पनि युक्ति बताउनुहुन्छ। योग बलले आफूलाई तमप्रधानबाट सतप्रधान कसरी बनाउने? बच्चाहरूको कल्याणको लागि खर्च त गर्नु नै छ। खर्च बिना राजधानी स्थापना हुन सक्दैन। अहिले लक्ष्मी नारायणको राजधानी स्थापना भइरहेको छ। बच्चाहरू पवित्र अवश्य बन्नु छ। मनसा वाचा कर्मणा कुनै पनि उल्टो सुल्टो काम गर्नु छैन। देवताहरूलाई कहिल्यै पनि कुनै नराम्रो ख्याल आउँदैन। मुखबाट यस्तो कुनै वचन निस्कँदैन। उनीहरू हुन् नै सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम। जो आएर जान्दछन् उनीहरूको महिमा गायन गरिन्छ। अब म तिमी बच्चाहरूलाई पनि त्यही देवी देवता बनाउन आएको छु। त्यसैले मनसा वाचा कर्मणा कुनै पनि यस्तो नराम्रो काम गर्नु छैन। देवताहरू सम्पूर्ण निर्विकारी थिए। यो गुण पनि तिमीले अहिले धारणा गर्न सक्छौ, किनकि यो मृत्युलोकमा तिम्रो यो अन्तिम जन्म हो। पतित दुनियाँलाई मृत्युलोक, पावन दुनियाँलाई अमरलोक भनिन्छ। अहिले मृत्युलोकको विनाश सामुन्ने उभिएको छ। अवश्य अमरपुरीको स्थापना हुँदैछ होला। यो त्यही महाभारी महाभारत लडाईँ हो जुन शास्त्रमा देखाइएको छ, जसबाट।
पुरानो विकारी दुनियाँ खत्तम हुन्छ, तर यो ज्ञान कसैमा पनि छैन। बाबा भन्नुहुन्छ, सबै अज्ञान निन्द्रामा सुतेका छन्, पाँच विकारको नशा हुन्छ। अब बाबा भन्नुहुन्छ, पवित्र बन, मास्टर भगवान त बन्छौ नि। लक्ष्मी नारायणलाई भगवान भगवती भनिन्छ, अर्थात् यिनीहरूले भगवान पिताद्वारा यो वर्षा पाएका हुन्। अहिले यो भूमि पतित छ। मनसा वाचा कर्मणा कर्तव्य नै यस्तै बनेको छ। कुनै पनि कुरा पहिला बुद्धिमा आउँछ, त्यसपछि फेरि मुखबाट निस्कन्छ। कर्मणामा आएपछि विकर्म बन्छ। बाबा भन्नुहुन्छ, त्यहाँ कुनै पनि विकर्म हुँदैन। यहाँ विकर्म हुन्छ, किनकि यो रावण राज्य हो। अब बाबा भन्नुहुन्छ, जति आयु बाँकी छ पवित्र बन। प्रतिज्ञा गर्नु छ, पवित्र बनेपछि फेरि मसँग बुद्धिको योग पनि लगाउनु छ, जसबाट तिम्रा जन्म जन्मान्तरका पाप पनि काटिन्छन्। त्यसपछि मात्रै तिमी 21 जन्मको लागि स्वर्गको मालिक बन्नेछौ। बाबाले यो अफर गर्नुहुन्छ, यो त सम्झाइरहनुहुन्छ। यिनीद्वारा बालकले यो वर्षा दिनुहुन्छ। उहाँ हुनुहुन्छ शिव बाबा, यिनी हुन् दादा। त्यसैले सदैव भनिन्छ बाप दादा, शिव बाबा, ब्रह्मा दादा। बाबाले कति सौदा गर्नुहुन्छ। मृत्युलोकको विनाश सामुन्ने उभिएको छ, अमरलोकको स्थापना भइरहेको छ। प्रदर्शनी मेला गरिन्छ नै यसैको लागि, सर्वको कल्याण होस्। बाबाले नै आएर यस भूमिलाई राम राज्य बनाउनुहुन्छ। राम राज्यमा अवश्य पवित्र नै रहनु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो। यिनै पाँच विकारहरूलाई माया भनिन्छ। यी विकारमाथि विजय पाएमा तिमी जगज्जित बन्नेछौ। जगज्जित हुन्छन् नै देवी देवताहरू, अरू कोही जगज्जित बन्न सक्दैनन्। बाबाले सम्झाउनु भएको थियो, क्रिश्चियनहरू यदि आपसमा मिले भने सारा सृष्टिको राज्य लिन सक्छन्, तर यस्तो नियम छैन। यी बम हुन् नै पुरानो दुनियाँलाई खत्तम गर्नको लागि। कल्प कल्प यसरी नै नयाँ दुनियाँबाट पुरानो, पुरानोबाट नयाँ हुन्छ। नयाँ दुनियाँमा हुन्छ ईश्वरीय राज्य, जसलाई राम राज्य भनिन्छ। ईश्वरलाई नचिनेका हुनाले त्यत्तिकै राम राम जपिरहन्छन्। त्यसैले तिमी बच्चाहरूभित्र यी कुराहरू धारणा हुनुपर्छ। अवश्य हामी 84 जन्ममा सतप्रधानबाट तमप्रधान बनेका छौँ। अब फेरि सतप्रधान अवश्य बन्नु छ। शिव बाबाको डाइरेक्सन छ। अब त्यसै श्रीमतमा चल्यौ भने 21 जन्मको लागि पवित्र दुनियाँमा उच्च पद पाउनेछौ। चाहे पुरुषार्थ गर वा नगर, चाहे यादमा रहेर अरूलाई बाटो बताऊ चाहे नबताऊ। प्रदर्शनीद्वारा बच्चाहरूले धेरैलाई बाटो देखाइरहेका छन्। आफ्नो पनि कल्याण गर्नु छ। सौदा धेरै सस्तो छ। केवल यो एक अन्तिम जन्म पवित्र रहेमा, शिव बाबाको यादमा रहेमा तिमी तमप्रधानबाट सतप्रधान बन्छौ। कति सस्तो सौदा छ, जीवन नै पल्टिन्छ। यस्ता यस्ता प्रकारका विचार गर्नुपर्छ। बाबा कहाँ समाचार आउँछन्। राखी बाँध्न जाँदा कोही कोहीले भने यस समयमा दुनियाँ तमप्रधान छ, यसमा पवित्र रहनु छ, यो त असम्भव छ। ती बिचराहरूलाई थाहा छैन अहिले सङ्गम युग हो। बाबाले नै पवित्र बनाउनुहुन्छ। यिनीहरूको मद्दतगार परमपिता परमात्मा हुनुहुन्छ। उनीहरूलाई यो थाहा नै छैन। यहाँ धेरै ठूलो आकर्षण छ। पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। बाबा भन्नुहुन्छ, यी माया रूपी पाँच विकारमाथि विजय पाएमा तिमी जगज्जित बन्नेछौ। त्यसैले हामी किन पवित्र नबन्ने? यो फर्स्ट क्लास सौदा हो। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, यसमाथि विजय पाएमा तिमी पवित्र बन्छौ। माया जित जगत जित, यो हो योग बलले मायालाई जित्ने कुरा। परमपिता परमात्माले आएर रूहहरूलाई सम्झाउनुहुन्छ, मलाई याद गरेमा अपवित्रताको खाद निस्कन्छ, तिमी तमप्रधान दुनियाँको मालिक तिमी सतप्रधान दुनियाँको मालिक बन्छौ। बाबाले वर्षा दिनुहुन्छ सङ्गमयुगमा सबैभन्दा उत्तम पुरुष यी लक्ष्मी नारायण थिए। उनीहरूलाई नै मर्यादा पुरुषोत्तम देवी देवता धर्मका भनिन्छ। सम्झाइन्छ धेरै राम्रोसँग, तर कहिलेकाहीँ ती पोइन्टहरू बिर्सन्छन्। फेरि पछि विचार आउँछ, भाषणमा यी यी पोइन्टहरू सम्झाइएन, सम्झाउने पोइन्टहरू धेरै छन्। यस्तै हुन्छ। वकिलले पनि कुनै कुनै पोइन्ट भुल्दछन्, फेरि पछि जुन बेला त्यो पोइन्ट याद आउँछ तब मुद्दा लड्दछन्। डाक्टरहरूको पनि यस्तै हुन्छ, ख्याल चल्छ यो बिमारीको लागि यो दबाई ठिक छ। यहाँ पनि पोइन्ट त धेरै छन् नि। बाबा भन्नुहुन्छ, आज मैले तिमीलाई गहन पोइन्टहरू सम्झाउँछु, तर बुझ्नु पर्नेहरू सबै छन् पतित। भन्दछन् पनि हे पतित पावन। फेरि कसैलाई पतित भन्यो भने रिसाउँछन्। ईश्वरको अगाडि सत्य भन्दछन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। ईश्वरलाई भुले भने झुटो भनिदिन्छन्। त्यसैले धेरै युक्तिले सम्झाउनु छ, जसबाट सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। हैन, बाबुले सेवा गरेको बच्चाहरूलाई युक्ति सिकाउनुहुन्छ कि बच्चे धेरै युक्तिले भन कि सत्य परमात्मा शिव बाबाको परिचय देऊ, ताकि सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। बाबा भन्नुहुन्छ, मुसाबाट पनि गुण सिक। मुसाले यस्तो युक्तिले टोक्दछ जसबाट रगत पनि निस्कन्छ, तर बिल्कुलै थाहा हुँदैन। त्यसैले बच्चाहरूको बुद्धिमा सबै पोइन्टहरू हुनुपर्छ। योगमा रहनेहरूलाई समयमा मद्दत मिल्दछ। हुन सक्छ सुन्ने सुनाउने भन्दा पनि ज्यादा बाबाको प्यारो हुन्छ। त्यसैले बाबा आफै पनि बसेर सम्झाउनुहुन्छ। अब यसरी सम्झाउनु छ जसबाट उनीहरूले पनि सम्झन्छन्, पवित्र बन्नु त धेरै राम्रो हो। यो एक जन्म पवित्र रहेमा हामी 21 जन्म पवित्र दुनियाँको मालिक बन्नेछौँ। भगवानुवाच, यो अन्तिम जन्म पवित्र बन्यो भने मैले ग्यारेन्टी गर्छु, ड्रामा प्लान अनुसार तिमीले 21 जन्मको लागि वर्षा पाउन सक्छौ। एक जन्म पवित्र बन, 21 जन्म तिमीलाई ग्यारेन्टी छ, सुख शान्तिको वर्षा मिल्नेछ। हैन, बाबा भन्दै हुनुहुन्छ। यो एक जन्म पवित्र रहेमा 21 जन्म पवित्र दुनियाँको मालिक बन्छौ। भगवानुवाच, अन्तिम जन्म पवित्र बन्यौ भने मैले ग्यारेन्टी गर्छु, ड्रामा प्लान अनुसार तिमीले 21 जन्मको लागि वर्षा पाउन सक्छौ। यो वर्षा त हामीले कल्प कल्प पाइरहन्छौँ। जसलाई सेवाको शोक हुन्छ उनीहरूले सम्झन्छन्, हामी गएर सम्झाउँ, दौडिनु पर्छ। बाबा त ज्ञानको सागर हुनुहुन्छ, उहाँले कति ज्ञानको वर्षा गरिरहनुहुन्छ। जसको आत्मा पवित्र छ उसलाई धारणा हुन्छ। तिनीहरूले आफ्नो नाम प्रख्यात बनाएर देखाउँछन्। प्रदर्शनी मेलाबाट थाहा हुन सक्छ कसले कस्तो सेवा गर्छ। टिचरहरूले जाँच गर्नुपर्छ कसले कसरी सम्झाउँछन्। धेरै जसोलाई लक्ष्मी नारायण वा सिँढीको चित्रमा सम्झाउनु राम्रो हुन्छ। योग बलले फेरि यस्ता लक्ष्मी नारायण बन्दछन्। लक्ष्मी नारायण सो आदिदेव आदिदेवी। चतुर्भुजमा लक्ष्मी नारायण दुवै आउँछन्। दुई भुजा लक्ष्मीका, दुई नारायणका। यो पनि यहाँका मानिसहरूलाई थाहा छैन। महालक्ष्मीको चार भुजा हुन्छन्। यसको मतलब नै हो यिनीहरू युगल हुन्। विष्णु हुन् चतुर्भुज। प्रदर्शनीमा दिनदिनै सम्झाइन्छ। रथलाई पनि देखाइएको छ। भनिन्छ अर्जुन बसेका थिए, श्रीकृष्ण रथ हाँक्ने सारथी थिए। यी सबै हुन् कथाहरू। अहिले यी हुन् ज्ञानका कुराहरू देखाइन्छ। ज्ञान अमृतको कलश लक्ष्मीको शिरमा राखिएको छ। वास्तवमा कलश राखिएको छ जगत अम्बामाथि, जुन फेरि लक्ष्मी बन्छिन्। यो पनि सम्झाउनु पर्छ। सतयुगमा एक धर्म एक मतका मानिस हुन्छन्। देवताहरूको हुन्छ नै एक मत। देवताहरूलाई नै श्री भनिन्छ र अरूलाई भनिँदैन। त्यसैले बाबालाई ख्याल चलिरहेको थियो, सम्झाउनको लागि शब्द थोरै हुनुपर्छ। यो अन्तिम जन्ममा तिमीले पाँच विकारमाथि विजय पाएमा तिमी राम राज्यको मालिक बन्छौ। यो त सस्तो सौदा हो। बाबा आएर अविनाशी ज्ञान रत्नको दान दिनुहुन्छ। बाबा ज्ञानको सागर हुनुहुन्छ, उहाँले नै ज्ञान रत्न दिनुहुन्छ। इन्द्र सभामा कुनै सब्ज परी पुखराज परी पनि हुन्छन्। हुन त सबै मद्दत गर्नेहरू हुन्। जुहारतमा किसिम किसिमका हुन्छन् नि, त्यसैले नवरत्न देखाइएको छ। यो त अवश्य हो, जसले राम्रोसँग पढ्दछन् उनीहरूले पद पनि पाउँछन्, नम्बरवार त हुन्छन् नि। पुरुषार्थ गर्ने टाइम नै यो हो। यो त बच्चाहरूले बुझेका छौँ। हामी बाबाको मालाका दाना बन्छौँ। जति शिव बाबालाई याद गर्छौँ, मानौँ, त्यति हामीले यादको यात्रामा दौड लगाउँछौँ। पाप पनि छिट्टै विनाश हुनेछ। यो पढाइ कुनै धेरै लामो छैन, केवल पवित्र रहनु छ, दैवी गुण पनि धारण गर्नु छ। मुखबाट कहिले पत्थर निकाल्नु हुँदैन। पत्थर फ्याँक्ने पत्थर बुद्धि नै बन्छन्। रत्न निकाल्नेले उच्च पद पाउँछन्। यो धेरै सहज छ। जिज्ञासुलाई सम्झाऊ। पतित पावन सर्वका मुक्ति जीवन मुक्तिदाता परमपिता परमात्मा शिवले भन्नुहुन्छ, हे रुहानी बच्चाहरू, रावण राज्य मृत्युलोकको हो। यो कलियुगी अन्तिम जन्ममा पवित्र भएर रहेमा फेरि परमपिता परमात्मा शिवसँग बुद्धि योग बलको यात्राले तमोप्रधान आत्माहरू सतप्रधान आत्मा बनेर सतप्रधान सतयुगी विश्वको पवित्रता, सुख, शान्ति, सम्पत्ति सम्पन्न मर्यादा पुरुषोत्तम देवी स्वराज्य पद फेरि पाउन सक्छौ 5000 वर्ष पहिला जसरी। तर भावी महामारी विनाशभन्दा पहिला बाबाले हामीलाई वर्षा दिनुहुन्छ, पढाइ पढाउनुहुन्छ। जति पढ्छौ त्यति उच्च पद पाउँछौ। साथै लैजानुहुन्छ भने फेरि हामीले यो पुरानो शरीरको वा पुरानो दुनियाँको ख्याल किन चलाउने? तिम्रो टाइम हो पुरानो दुनियाँलाई छोड्ने। यस्ता यस्ता कुराहरू बुद्धिमा मन्थन भइरह्यो भने पनि धेरै राम्रो हुन्छ। पछि गएर पुरुषार्थ गर्दा गर्दै समय आउँदै जान्छ, फेरि सुस्ती पनि हुँदैन। देख्नेछौ दुनियाँ पनि अब थोरै टाइम रहेको छ भने बुद्धियोग लगाउनुपर्छ। सेवा गरेमा मद्दत पनि मिल्दछ। जति कसैलाई सुखको बाटो बताउँछौ त्यति खुसी हुन्छ, पुरुषार्थ पनि चल्दछ, तकदिर देखिन थाल्छ। बाबाले तदबिर पुरुषार्थ गर्ने युक्ति सिकाउनुहुन्छ। कोही त्यसका लागि पढ्दछन्, कोही लाग्दैनन्। तिमीलाई थाहा छ, करोडपति पदमपति सबै यत्तिकै खतम हुन्छन्। समयमा पुरुषार्थ गर, आफ्नो भाग्य बनाऊ, मुक्ति जीवन मुक्तिलाई प्राप्त गर। बाबा भन्नुहुन्छ कि करोड करोडपति हैन पदमपति सबै यत्तिकै खतम भएर जानेछन्, किनकि विनाश अवश्य हुनेछ। त्यसैले समय छँदैमा पुरुषार्थ गर, मुक्ति जीवन मुक्ति पद प्राप्त गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, उच्च पद पाउनको लागि मुखबाट सदैव रत्न निकाल्नु छ, पत्थर होइन। मनसा वाचा कर्मणा यस्तो कर्म गर्नु छ जुन कर्मले मर्यादा पुरुषोत्तम बनाउँछ। दोस्रा, यो अन्तिम जन्ममा पवित्र बन्ने प्रतिज्ञा गर्नु छ, पवित्र बन्ने युक्ति नै सबैलाई सुनाउनु छ। आजको वरदानमा छ, एभर रेडी बनेर हरेक परिस्थिति रूपी पेपरमा फुल पास हुने एभर ह्याप्पी भव।
विस्तार। जो एभर रेडी छन् उनीहरूको यथार्थ स्वरूप एभर ह्याप्पी हुन्छ। कुनै पनि परिस्थिति रूपी पेपर वा प्राकृतिक प्रकोपद्वारा आएको पेपर वा कुनै पनि शारीरिक कर्म भोग रूपी पेपर आओस्, यी सबै प्रकारका पेपरहरूमा पूरा पास हुनेलाई नै एभर रेडी भनिन्छ। जसरी समय कसैको लागि रोकिँदैन, त्यसै गरी कहिल्यै कुनै पनि रोकावटले रोक्न नसकोस्। मायाका सूक्ष्म वा स्थूल विघ्न एक सेकेन्डमा समाप्त हुन्, त्यसपछि एभर ह्याप्पी हुन सकिन्छ। स्लोगन, समयमा सर्वशक्तिहरूलाई कार्यमा लगाउनु अर्थात् मास्टर सर्वशक्तिमान बन्नु। अव्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। एकताका दुई आधार छन्, एउटा विश्वास, दोस्रो स्नेह। कहिले पनि एक अर्कामा विश्वास कम नहोस्। एकले भन्यो अर्कोले मान्यो, यही विधि हो एकताको सूत्रमा उनिने। दिलको आपसी स्नेहले समीप ल्याउँछ। जसरी बाबासँग सबैको स्नेह छ, त्यसै गरी परिवारसँग पनि दिलको सत्य स्नेह होस्। यसको लागि स्वमानमा रहेर सबैलाई सम्मान देऊ। मुख्य सारमा थियो मिठे बच्चे, सबैलाई यही सन्देश देऊ, बाबाको आदेश छ, यो पुरुषोत्तम सङ्गम युगमा पवित्र बन्यौ भने सतयुगको वर्षा मिल्छ। अच्छा, ओम शान्ति।